सबैजनालाई नमस्कार। म अनन्तराम सापकोटा। हजुरहरूलाई मैले त्रिभुवन विश्वविद्यालयले यस वर्षदेखि सुरु गर्न लागेको अनलाइन परीक्षा फारम, रजिस्ट्रेसन फारम पनि अनलाइनबाट लिएको थियो। कुनै क्याम्पसले अनलाइनबाट भराउनु भयो, कुनैले क्याम्पसले आफैले इन्ट्री गरिदिनु भयो है। अनलाइन त पहिल्यैबाट सुरु गरेको थियो, जस्तो क्याम्पसले पहिल्यैदेखि नै अनलाइनमै इन्ट्री गर्ने गर्थ्यो भने यो वर्षदेखि विद्यार्थीले आफै भर्ने गरी त्रिभुवन विश्वविद्यालयले साइट तयार गरेको थियो। जसमध्ये परीक्षा फारम भर्ने तरिका भनेर 82 2 महिना 7 गते यो सूचना पनि राखेको थियो। म हजुरहरूलाई देखाइरहेको छु। यो 7 गते सूचना राखे पनि जेठ 11 गते बिहान 10 बजेदेखि सुरु हुने भनेर पनि साँझबाट चाहिँ सुरु भएको थियो विद्यार्थीले भर्न मिल्ने गरी। यसमा धेरै समस्याहरू देखेका, कुनै पुरानो विद्यार्थी जस्तो 81 भन्दा पहिले नै रेजिस्ट्रेसन भइसकेको विद्यार्थीहरूले के गर्ने भन्ने एउटा समस्या देखियो भने, अर्को भनेको 81मा रेजिस्ट्रेसन भएको तर 81मा रेजिस्ट्रेसन भएको तर विद्यार्थीको इमेल प्रविष्टि नभएको, क्याम्पसहरूले इन्ट्री गर्ने बेलामा सुरु सुरुमा इन्ट्री गर्दा इमेल कम्पलसरी गरेको थिएन, त्यो बेलामा इन्ट्री भएको चाहिँ जति विद्यार्थीको विवरण छ तिनीहरूमा चाहिँ विद्यार्थीको इमेल कम्पलसरी नभएको हुनाले कुनै कुनै क्याम्पसहरूले इन्ट्री नगर्नु भएको रह्यो। 81मा रेजिस्ट्रेसन भएको तर विद्यार्थीको इमेल फरक परेको, क्याम्पसले इमेल त राखिदियो तर इमेल फरक पर्यो, अब यसलाई के गर्ने भन्ने रह्यो। अर्को रह्यो हाम्रो 81मा रेजिस्ट्रेसन भएको विद्यार्थीको इमेल प्रविष्टि भएको तर क्याम्पसले नै रेजिस्ट्रेसन फारम भरिदिएको, विद्यार्थीको इमेल पनि राख्यो तर लास्टमा विद्यार्थीले भर्नुपर्ने फारम पनि क्याम्पसले नै भरिदियो। अनि अर्को रहेको छ 81को रेजिस्ट्रेसन फारम विद्यार्थीले आफै भरेको। है, यो फरक फरक कन्डिसनमा फरक फरक तरिकाले गर्नुपर्ने हुन्छ। यसमध्ये सबभन्दा पहिला चाहिँ हामीले पहिले नै 81 भन्दा पहिला नै रेजिस्ट्रेसन भइसकेको विद्यार्थीको हकमा के गर्ने भन्ने कुरा र यसको लागि तपाईँहरू कुनै एउटा ब्राउजर खोल्नु, हजुरले जुन युज गर्नुहुन्छ, जुन हजुरलाई सहज लाग्छ त्यो ब्राउजरमा जानु र युआरएल बारमा student.tuexam.exam.edu.np लाई यसलाई खोल्नु है त। यसमा तपाईँहरूको यहाँनिर इमेल माग्दछ है, यहाँनिर हजुरहरूको इमेल माग्दछ। अब इमेल पासवर्ड हजुरलाई थाहा छ भने अब यसमा लगइन गर्नु पर्यो, तर 81 भन्दा पहिले नै बनेको विद्यार्थीहरूको हामीसँग चाहिँ इमेल हुँदैन, उहाँलाई पनि थाहा हुँदैन के हो भन्ने कुरा। अब यसपछि हामी 2081 भन्दा पहिला रेजिस्ट्रेसन भइसकेको विद्यार्थीहरूले अनलाइन परीक्षा फारम भर्दाखेरि आवश्यक पर्ने कुराहरू मैले यहाँ सर देखाएको छु। हेर्नु, एउटा इमेल एड्रेस चाहियो, विद्यार्थीको भ्यालिड इमेल एड्रेस चाहियो, अनि रेजिस्ट्रेसन नम्बर चाहियो है, पहिलाको चाहियो, अनि फुल नेम चाहियो, फेरि विद्यार्थीको फुल नाम के हो, रेजिस्ट्रेसन के छ, अनि डेट अफ बर्थ छ, डेट अफ बर्थ जहिले पनि एडीमा चाहियो, र अर्को भनेको मोबाइल नम्बर चाहियो है। यति कुरा भइसकेपछि विद्यार्थीले अनलाइनबाट इक्जाम फर्म चाहिँ भर्न सक्छ। If you already have registration number sign up here भनेको छ, यसमा जानु पर्यो। यसमा गइसकेपछि यहाँनिर इमेल हान्नु, जस्तो विद्यार्थीको भ्यालिड इमेल हुनु पर्यो, त्यो इमेलमा आइडी पासवर्ड जान्छ, त्यो आइडी पासवर्डलाई हामीले लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि यसमा जस्तो मैले स्याम्पल मात्र हानेको है, abc@gmail.com। अब पासवर्ड भनेको पासवर्ड यसमा धेरैजना कन्फ्युज के हुनुहुन्छ भने माथि हामीले इमेल हानि जिमेल हानिसक्यौँ, प्रायः जसो इमेलमा हामीले प्रयोग गर्ने अहिले जिमेल नै छ होइन, यो जिमेल हानेपछि हामीले जिमेलकै पासवर्ड हाल्नुपर्छ भन्ने कन्सेप्ट छ। यो फरक फरक साइटमा फरक फरक पासवर्ड राख्नुपर्छ, यसमा जिमेलकै पासवर्ड राख्नुपर्छ भन्ने छैन है। यसमा तपाईँहरूले पासवर्ड राख्नु, पासवर्ड राख्दा के गर्नु भने क्यापिटल, स्मल अनि नम्बर अनि स्पेसल क्यारेक्टरहरू बनाएर राख्ने गर्नुभयो भने तपाईँको पासवर्ड चाहिँ अलिक स्ट्रङ मानिन्छ है। त्यो भएर यो कुराहरू हामीले यो साइटमा मात्र नभएर अरू साइटहरूमा पनि आइडी पासवर्डहरू बनाउँदाखेरि कुनै एउटा क्यापिटल अक्षर राख्ने, एउटा स्मल राख्ने, अनि नम्बर राख्ने, कुनै एउटा स्पेसल क्यारेक्टर भनेको ह्याज स्टार जस्तो कुनै एट the rate होइन, यस्तो कुराहरू चाहिँ राख्ने गर्नुपर्छ। सधैँभरि हाम्रो यो पासवर्ड चाहिँ स्ट्रङ बनाउनुपर्छ, अरू अरू साइटको लागि पनि काम राख्छ यो कुरा। अब पासवर्डमा ल मैले राखेँ। अब यसमा यतापट्टि पनि अब सेम पासवर्ड राख्नु पऱ्यो है। कन्फर्म पासवर्ड भनेकोमा जे पासवर्डमा जे राख्नुभयो त्यो राख्नु पऱ्यो। ल भयो। अब यसपछि फुल नेम, फुल नेम भनेको यसमा विद्यार्थीको नाम चाहिँ फुल नेम राख्नु पऱ्यो। जस्तो विद्यार्थीको पुरा नाम के हो त, फरक नपर्ने गरी, जस्तो रेजिस्ट्रेसनमा जे छ नाम त्यही नाम यसमा हुनु पऱ्यो है इङ्ग्लिसमा। ल रजिस्ट्रेसन नम्बर, रजिस्ट्रेसन नम्बर भनेको त्यो विद्यार्थीको रजिस्ट्रेसन नम्बर के थियो त भन्ने कुरा हो है। मैले स्याम्पल मात्र हानेको है, हजुरहरूलाई केही सेक्रेट कुराहरू हुन्छ होइन, सेक्रेट कुराहरू हुन्छ, त्यो भएर मैले यसमा सही रजिस्ट्रेसन नम्बर अहिले सो गरेको छैन।
मैले पुरानै रेजिस्ट्रेसन एउटा स्याम्पलको रूपमा मात्र मैले हालेको छु। यसपछि डेट अफ बर्थ चाहियो। डेट अफ बर्थ जहिले पनि के चाहियो भने डेट अफ बर्थ हामीले राख्दाखेरि जहिले पनि एडीमा राख्नुपर्छ। यहीँ भनेको छ है एडी भनेर, यसमा कन्फ्युज हुनु भएन। अनि अर्को कुरा के छ भने जस्तो वाइएमडी दिएको छ नि, चारवटा वाइ भनेको इयर मन्थ डे हो, यसको बिचमा हेर्नु नि सानो ड्यास छ है, यो कुरामा पनि हामी ध्यान दिनुपर्छ है। ल यसपछि फादर नेम, फादर नेम पनि हाम्रो रजिस्ट्रेसनमा जे छ त्यो अनुसार करेक्ट चाहिँ फादर नेम राख्नु पऱ्यो। ल अनि फोन नम्बर राख्नु पऱ्यो है। यो राखिसकेपछि क्याप्चा भन्छ, यो क्याप्चा सजिलै दिन्छ क्याप्चा है। माथि जहाँनिर हजुरले जे देख्नुभएको छ त्यही नै टाइप गर्ने कुरा हो। यहाँ I4 यो क्यापिटल सी हो है, CBX यो स्मल बी 980 है। क्याप्चा भनेको प्रत्येकचोटि चाहिँ हो फरक फरक आउँछ है। यति गरिसकेपछि हजुरले साइन अपमा क्लिक गरिदिनु। साइन अपमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो इमेल आउनेछ। म यहाँ हजुरलाई देखाइरहेको छु यो इमेल। यो इमेलमा चाहिँ हजुरको युजर नेम र पासवर्ड आउँदैछ। अब यसलाई चाहिँ हजुरले युजर नेममा हजुरको इमेल राख्नु। अब जुन इमेल चाहिँ सुरुमा प्रविष्ट गर्नुभयो त्यसमा जुन युजर नेम भनेर इमेल आएको हुन्छ त्यसमा हजुरको त्यो इमेल राख्नु। इमेल राखिसकेपछि त्यसमा पासवर्ड राख्नु है। अघि नै हजुरले अहिले जुन मेलमा जुन पासवर्ड आएको छ त्यो पासवर्ड राखेर अब यसलाई साइन इन गर्नु। ओल्ड पासवर्डमा पहिलाको पासवर्ड हाल्ने, न्यू पासवर्डमा र कन्फर्म पासवर्डमा चाहिँ हजुरले नयाँ पासवर्ड हाल्ने। यसमा क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ के पासवर्ड राखेँ मैले भनेर। ल त्यसपछि अब सबमिटमा क्लिक गरिदिनु। यसो सबमिटमा क्लिक गरिदिनु। सबमिटमा क्लिक गरिसकेपछि यो विन्डो आउँदछ। हजुरले यहाँनिर पहिले सेभ गर्नुभयो भने त अटो पनि आउने हो। यसलाई साइन इन गर्नु। ल यो साइन इन भयो, यो भयो। अब हामी अर्को टाइप्समा जाउँ। 81मा रेजिस्ट्रेसन भएको तर विद्यार्थीको इमेल प्रविष्टि नभएको, क्याम्पसहरूले इन्ट्री गर्ने बेलामा सुरु सुरुमा इन्ट्री गर्दा इमेल कम्पलसरी गरेको थिएन, त्यो बेलामा इन्ट्री भएको चाहिँ जति विद्यार्थीको विवरण छ तिनीहरूमा चाहिँ विद्यार्थीको इमेल कम्पलसरी नभएको हुनाले कुनै कुनै क्याम्पसहरूले इन्ट्री नगर्नु भयो। अब छ हामीसँग 81मा रेजिस्ट्रेसन भएको तर विद्यार्थीको इमेल फरक परेको जुन यो छ, यसको लागि 81मै रजिस्ट्रेसन त गरियो, इमेल प्रविष्टि पनि भयो, तर सिस्टममा चाहिँ विद्यार्थीको इमेल फरक पर्यो। इमेल फरक पऱ्यो भने फेरि क्याम्पसमा रिक्वेस्ट गर्नु र क्याम्पसले तपाईँको इमेल फेरि चेन्ज गरिदिनु मिल्छ है। अहिलेको लागि चेन्ज गर्ने सिस्टम चाहिँ बनाएको छ, चेन्ज गरिदिनु मिल्छ। अब अर्को रजिस्ट्रेसन 81मा रजिस्ट्रेसन भएको विद्यार्थीको इमेल प्रविष्टि भएको तर क्याम्पसले नै रजिस्ट्रेसन फारम भरिदिएको। अब यदि यस्तो कन्डिसन छ भने 81मा रजिस्ट्रेसन भयो, इमेल पनि प्रविष्टि भयो, तर परीक्षा फारम चाहिँ क्याम्पसले नै भरिदियो, विद्यार्थीलाई त्यो थाहा भएन भने तपाईँ युट्युब साइटमा जानु, यो त खोल्नु पऱ्यो होइन, जस्तो student.tuexam.edu.np मा जानु पऱ्यो र यहाँ गइसकेपछि यो फरगट भन्ने अप्सन छ है, यहाँ जानुहोस् र हजुरको इमेल हाल्नु, यसलाई रिसेट गरिदिनु। रिसेट गरिदिइसकेपछि यस्तो आउँछ, check your email for OTP and enter below भनेको हुन्छ। यसमा तपाईँको इमेलमा भर्खर इमेल आउँछ, म यो पनि हजुरलाई राखिदिनेछु कसरी आउँछ इमेल भन्ने कुरा। ओटिपी भनेर एउटा आउँछ, यो ओटिपीलाई यसमा राखिदिनु है। इमेल सबमिट गर्नु। सबमिट गरिसकेपछि यहाँ हजुरले नयाँ आइडी पासवर्ड राख्न पाउनुहुन्छ। नयाँ पासवर्ड राख्नु, जस्तो यहाँनिर नयाँ आइडी पासवर्ड राख्नु। आइडी पासवर्ड राख्दा मैले हजुरलाई अघि नै भनेको छु नि, क्यापिटल हुनु पऱ्यो, स्मल हुनु पऱ्यो होइन, यहाँ पनि भनेको हुन्छ should be more than 8 character भन्छ, 8वटा भन्दा बढी हुनु पऱ्यो। ठुलो हुनु, अप्पर केस एउटा चाहिँ अप्पर केस भनेको क्यापिटल चाहियो, एउटा लोयर केस भनेको स्मल पनि चाहियो, एउटा नम्बर पनि चाहियो है। यसमा तपाईँले स्पेसल क्यारेक्टर पनि मिक्स गर्नुपर्ने, तपाईँको पासवर्ड अझै स्ट्रङ हुन्छ। अरू अरू साइटमा पनि यो चाहिँ लागू गर्नुपर्ने हुन्छ है। र सबमिट गर्नु, सबमिट गरेपछि यो पासवर्ड तपाईँको त्यही कायम हुन्छ। अब यो आउँछ, यसमा हजुरले अब आइडी पासवर्ड हाल्नु पऱ्यो फेरि होइन। यो भइसकेपछि अब फेरि तपाईँ student.tuexam.edu.np मा जानु र यहाँ गइसकेपछि हजुरले यहाँनिर पहिले सेभ गर्नुभयो भने त अटो पनि आउने हो। यसलाई साइन इन गर्नु।
यो साइन इन गरिसकेपछि अब हजुरले यहाँनिर हेर्नु है, लेफ्ट साइडमा एउटा ट्रान्सक्रिप्ट एन्ड प्रोभिजनल भन्ने रिक्वेस्ट भन्ने छ। यो भनेको पास भइसकेपछि ट्रान्सक्रिप्टको लागि प्रोभिजनल रिक्वेस्ट गर्ने भने तल सेकेन्डमा चाहिँ इक्जाम फर्म भनेको छ। अब हामी इक्जाम फर्म भर्न जान्छौँ, इक्जाम फर्ममा जाउँ है त। यहाँ गएर अब हामीले इक्जाम फर्म भर्न सक्छौँ है त। अब हामी अर्को क्राइटेरियामा जाउँ है त, अर्को के छ यो पहिला। अब 81 को रजिस्ट्रेसन फारम विद्यार्थीले आफै भरेको, यो कन्डिसनमा त के हो, विद्यार्थीले पहिले आफै भरिसकेको छ त, उसलाई आइडी पासवर्ड थाहा भयो, यसलाई अब सिधै लगइन मात्र गरे भयो है त। ल लगइन भयो। अब लगइन गरिसकेपछि के गरे त भने अब यसमा जाने, इक्जाम फर्ममा जाने। लगइन भइसकेपछि तपाईँको यहाँनिर डिटेल आउँछ, रजिस्ट्रेसन नम्बर, फ्याकल्टी कुन हो, लेभल होइन, नाम, तपाईँको क्याम्पस रोल नम्बर समेत यहाँ आउँछ। अहिले चाहिँ इक्जाममा जानुहोस्, इक्जाम सेलेक्सनमा जानु र इक्जाम भनेको अहिले फर्स्ट इयरको मात्र खुलेको छ, यो भयो होइन। तपाईँको अब टाइप चाहिँ रेगुलर अटोमेटिक हुने भयो, फ्याकल्टी एजुकेसन भयो, लेभल यहाँ गएर चुज गर्नु है कुन हो, यसमा जानु। अब यसमा चाहिँ एजुकेसन भइसकेपछि एउटा मात्रै अप्सन आउँछ होइन, first bachelor's degree in education भन्ने। अब पार्ट अहिले फर्स्ट इयरको मात्र खुलेको छ, यो गर्नु पर्यो। अब यसमा तपाईँले विद्यार्थीको फोटो चाहिँ हजुरले आफै अपलोड गरिदिनु पर्ने हुन्छ है, हजुरले अपलोड गरिदिनु, यो भयो। अब यसपछि ग्रुपमा जानु है, ग्रुप वान। यो ग्रुप भनेको चाहिँ हाम्रो एजुकेसन फ्याकल्टीमा मात्र आउँछ, किनकि यसमा मेजर र माइनरको सिस्टम छ, त्यो कारणले यसमा ग्रुप भन्ने जानु। ग्रुप वान भनेको मेजर सब्जेक्ट हो होइन। यसमा मेजर सब्जेक्टमा विद्यार्थीको कुन ग्रुप हो त भन्ने, जस्तो मेजर नेपाली, मेजर इङ्ग्लिस हो, जस्तो नेपाली हो, मैले एनइपी चुज गरेँ। अब यसपछि ग्रुप टूमा जानु। ग्रुप टू भनेको माइनर सब्जेक्ट है, माइनर ग्रुप हो। यसमा जानु, सब्जेक्ट ग्रुप टूमा जानु र यसमा गएर अब माइनर कुन हो त विद्यार्थीको, त्यसलाई यहाँ चुज गर्नु है त। माइनर कुन ग्रुपको माइनर हो भन्दा एचपी हेल्थ हो। यसलाई लोड गरिदिनु एकचोटि है। यसमा के हुन्छ, कम्पलसरी सब्जेक्ट र मेजर सब्जेक्टलाई आफै सिलेक्ट गरिसकेको हुन्छ यसले होइन। जस्तो यहाँभन्दा थोरै माथि हेर्न सक्नुहुन्छ हजुरले। टोटल मार्क्स 600को छ, अहिले 500 मात्र सिलेक्ट गरेको छ है। अब यसमा माइनरमा अप्सनल भयो भने यस्तो हुन्छ है, फेरि अप्सन हुन्छ यसमा। अब फाउन्डेसन अफ हेल्थ हो अथवा फाउन्डेसन अफ फिजिकल एजुकेसन हो, कुन हो, यसमा टिक लगाउनु पर्यो। फाउन्डेसन अफ हेल्थ छ हाम्रो विद्यार्थीहरूको, मैले यो अनुसार सेलेक्ट गरिदिएँ। ल, म विद्यार्थी नै बनेर चाहिँ भरिरहेको छु है, विद्यार्थीले नै भर्ने। यसलाई अब यहाँबाट सेभ गर्नु। सेभ गर्नुभन्दा पहिला एकचोटि माथि सर र एकचोटि आफ्नो सबै कुराहरू चाहिँ चेक गर्नु है। यो चाहिँ बानी बसाल्नुपर्छ। यसरी सबभन्दा ठुलो कुरो भने मार्क्समा चाहिँ मिल्नु पऱ्यो, मार्क्स टोटल है। टोटल मार्क्स 600 हो भने सेलेक्टेड सब्जेक्ट नि 600 चाहिँ हुनै पऱ्यो। यसलाई सबमिट गरिदिनु, यस भन्छ यस भनिदिनु, मैले भने पनि यो भइसक्यो है। अब हेर्नु, अब यसलाई यहाँ प्रिन्ट दिन्छ, यसलाई यहाँबाट प्रिन्ट गरिदिनु। अब यो चाहिँ हजुरले प्रिन्ट गरेर लगेर क्याम्पसलाई बुझाउनुपर्छ है। यो डिटेल चाहिँ हजुरले प्रिन्ट गर्ने अनि लगेर क्याम्पसलाई बुझाउने। अब यसभन्दा अरू कुनै पनि समस्याहरू रह्यो भने यसमा कमेन्ट गर्दै गर्नुहोला। म हजुरहरूलाई फेरि यसलाई म फेरि अरू नयाँ नयाँ समस्याहरू आइरहन सक्छ, यो कुराहरू सबै सल्भ गर्ने प्रयास गर्नेछु। धन्यवाद।